विश्वकै घर जग्गा बजारको प्रमुख केन्द्र, हटस्पट मानिने संयुक्त अरब एमिरेट्स युएईको दुबईमा जारी क्षेत्रीय युद्धको प्रत्यक्ष असर देखिन थालेको छ। इरान र पश्चिमा राष्ट्रहरूबीचको द्वन्द्वका कारण सृजित असुरक्षाका बीच दुबईमा घर जग्गा बिक्रीमा 30% भन्दा बढीको गिरावट आएको तथ्याङ्कले देखाएको छ। आधिकारिक तथ्याङ्क प्रस्तुत गर्ने डिएक्सबी इन्टर्याक्टका अनुसार फेब्रुअरी 28देखि मार्च 22सम्मको अवधिमा दुबईमा जम्मा 8,157वटा घर जग्गा कारोबार दर्ता भएका छन्। गत वर्षको सोही अवधिमा 12,196वटा कारोबार भएका थिए, जसको तुलनामा यस वर्ष 33 प्रतिशतको गिरावट देखिएको हो। बिक्रीको परिमाण घटे पनि मूल्य भने हालसम्म स्थिर देखिएको छ। प्रति स्क्वायर फिट औसत मूल्य 5.6 प्रतिशतले बढेर 1,680 दिराम, $457 पुगेको छ भने घर जग्गाको औसत मूल्य 1.64 मिलियन दिराम, $4,46,000मा यथावत छ। यस अवधिमा जम्मा 27.9 बिलियन दिराम, $7.6 बिलियन बराबरको कारोबार भएको छ। पछिल्ला वर्षहरूमा करमुक्त वातावरण र वैदेशिक लगानीका कारण दुबईको घर जग्गा बजार विश्वकै तीव्र गतिमा बढिरहेको क्षेत्र थियो। सन् 2025मा मात्रै यहाँ 185 बिलियन डलर बराबरको 2 लाखभन्दा बढी आवासीय कारोबार भएका थिए। तर फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि सुरु भएको युद्धले यस क्षेत्रको स्थिरतामा धक्का पुर्याएको छ। इरानले प्रतिशोध स्वरूप युएईतर्फ सयौं ब्यालिस्टिक मिसाइल र 1600 भन्दा बढी ड्रोन प्रहार गरेपछि दुबई सुरक्षित गन्तव्यको रूपमा प्रश्नको घेरामा परेको छ। मिसाइलका भग्नावशेषहरू दुबईको चर्चित क्षेत्र पाम जुमेरा र बुर्ज अल अरब नजिकै खसेका छन् भने एक विलासी होटेलमा भएको आक्रमणमा केही मानिस घाइते समेत भएका छन्। युद्धको त्रासका कारण दुबई फाइनान्सियल मार्केटको जेनेरल इन्डेक्स 17.5 प्रतिशतले ओह्रालो लागेको छ। विशेष गरी घर जग्गा क्षेत्रको इन्डेक्स 25 प्रतिशतभन्दा बढीले घटेको छ, जसमा एमार जस्ता ठूला विकासकर्ता कम्पनीहरूले ठूलो नोक्सानी बेहोरेका छन्। अहिले लगानीकर्ताहरूमाझ पर्ख र हेरको मनोविज्ञान हावी भएको छ। अन्तर्राष्ट्रिय घर जग्गा विज्ञ बुराक उस्ताओग्लुका अनुसार बिक्रीको परिमाणमा मन्दी आए पनि मूल्य भने अझै घटिसकेको छैन। उनले सरकारी सञ्चार माध्यम अनादोलु एजेन्सीसँग कुरा गर्दै भने, अहिलेको समय घर जग्गा खरिद वा बिक्रीका लागि उपयुक्त छैन। स्थिति स्पष्ट नभएसम्म सबैले प्रतीक्षा गरिरहेका छन्। उनका अनुसार यदि युद्ध चाँडै अन्त्य भएमा दुबईको व्यावसायिक मोडेलका कारण बजार पुनः पुरानै लयमा फर्कन सक्छ। तर यदि यो सङ्कट लम्बिएमा दुबईको अर्थतन्त्रमा गम्भीर क्षति पुग्ने र विशेष गरी पुराना घरहरूको मूल्यमा भारी गिरावट आउन सक्ने चेतावनी उनले दिएका छन्।